नमस्कार, म अर्जुन ज्ञवाली। अन्ततः मैले योभन्दा पहिला पनि एउटा भिडियो सम्प्रेषण गरेको थिएँ। विशेष त बालेन शाह रवि लामिछानेलाई भेट्न किन गए भन्दाखेरि अहिले सरकारलाई असफल बनाउनका निमित्त जो चारवटा विधेयकहरू रोकिए त्यो प्रतिपक्षको कारण होइन, प्रतिपक्षको कारण पनि होइन, त्यो राष्ट्रिय सभाको कारण पनि होइन, त्यो राष्ट्रपतिको कारण पनि होइन, त्यो विशेष त रवि लामिछानेको टिमले, विशेष त कानुन मन्त्री सोभिता गौतमले होइन, त्यो अगाडि नबढाइदिएपछि यी विधेयकहरू रोकिए र सरकारलाई असफल बनाउने प्रयत्न सरकारभित्रै रहेकाहरूबाट भयो। त्यसपछि बालेन शाह पार्टी सभापति रवि लामिछानेलाई भेट्न जानुभयो र उहाँले भन्नुभयो, पार्टी तपाईँ चलाउनुहोस्, सरकार म चलाउँछु। होइन, मैले यो पहिला पनि भनेको छु, यदि रवि लामिछाने यो विशेष परिस्थितिमा बनेको सरकार हो होइन, उनलाई यो मेजोरिटी कसरी आएको छ भन्ने कुरा पनि उनलाई थाहा छैन रवि लामिछानेलाई। उनी मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो मेजोरिटी र यो कसरी आयो भन्ने कुराको उनी 20% पनि जानकार छैनन्, होइन, उनी 20% पनि जानकार छैनन्। त्यसकारण उनको एक्सर्साइज भनेको कुइनाले पहाड फोर्ने जस्तो एक्सर्साइज उनले ठानेका होलान् हिजोका पार्टीहरूको जस्तो तपाईँको के भन्दाखेरि जोड घटाउ तपाईँको चाहिँ गणितको हिसाब किताब उनले चाहिँ ठानेका होलान्। यो त्यो अवस्था होइन। त्यसैले जो अस्ति शनिबार साँझदेखि हिजो मध्याह्नसम्म जो पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री र पार्टीका उपसभापति स्वर्णिम वाग्ले बीच धुलिखेल स्थित दुसित थान हिमालय रिसोर्टमा कुराकानी भयो र विशेष त प्रधानमन्त्री र सरकारको विरोधमा केही सांसदहरू रवि लामिछाने पक्षका र भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका उनीहरू उत्रिएपछि त्यति मात्रै होइन, विशेष त विधेयक रोक्ने भूमिका रवि लामिछाने पक्षका मन्त्रीहरूले गरिसकेपछि यो डिस्कोर्स अगाडि आयो र यति बेला रवि लामिछाने मार्फत इन्डियन इन्टेलिजेन्स एजेन्सी खेल्न खोजिरहेको छ र त्यो क्षेत्रबाट कतै सुरक्षित हुन सकिन्छ कि भनेर काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू पनि रवि मार्फत क्रियाशील छन्। त्यसकारण त्यो पार्टमा यो कुनै यो अन्तर्विरोध सर्जना गर्न होइन, यो अब सतहमा आइसकेको कुरा हो। किनभने सरकारको विरुद्धमा अमरेश कुमार सिंहदेखि लिएर जो विशेष त इन्डियन लबीसँग नजिक रहेकाहरू जुन रूपमा प्रस्तुत उनीहरू चाहिँ भइरहेका छन् त्यहाँबाट आएको यो विषय हो। अब यो हुन त बालेन शाहको यो सरकार बनेको करिब 3.5 महिना भयो। चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ खाएका थिए र अब यो करिब 3.5 महिनापछि बालेन शाहले मन्त्रीमण्डल पुनर्गठनको प्रक्रिया अगाडि बढाएका छन्। र अर्को के हो भन्दाखेरि जस्तो स्वर्णिम वाग्ले उनी नेपाली सेना घटाउनुपर्छ अथवा नेपाली सेना यो सुरक्षा खर्च किन चाहियो र त्यो खारेजीको तहसम्म पनि हुनुपर्छ भनेर अभिव्यक्ति दिने व्यक्ति हुन्। र स्वर्णिम वाग्ले कुनै लुकेको कुरा होइन, उनी हिजो एमसिसीको प्रवक्ता पनि हुन्, होइन। उनलाई राष्ट्रिय योजना आयोगमा देउवा र आर्जु राणाहरूले ल्याए। कतिपयले के पनि तपाईँको चाहिँ आकलन स्वर्णिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टी आगमनले गरेका थिए भने धेरैले रवि लामिछानेको विकल्पको नेतृत्वको रूपमा त्यो एउटा योजनाबद्ध रूपमा ल्याइएको भन्ने पनि धेरै थिए, होइन। तर स्वर्णिम वाग्ले जस्ताले के बुझ्न जरुरी छ भने यो युग यो 46 साल 62 63को युग होइन, होइन। यो विशेष परिस्थिति र ग्लोबल पोलिटिक्स पनि के भन्दा फरक र चेन्ज भइसकेको युग हो। त्यसकारण यहाँ जस्तो श्रावणमा के भन्दाखेरि आँखा गुमाएको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो यो साउन महिना छ पानी परेको हुन्छ, जताततै हरियो हुन्छ। तर अब हिउँद लागेपछि त तपाईँको जताततै हरियो त हुँदैन नि, के भन्दा सुक्खायाम हुन्छ।
उसले सधैँ हरियो देख्छ भने जस्तो यो 46 र 62 63 को पुस्ता अर्थात् 36 सालको पुस्ताले, स्वर्णिमजी 36 सालको पुस्ता होइन होला, उहाँ 46 सालकै पुस्ता हुनुहुन्छ होला, किनभने हाम्रै पुस्ता हो जस्तो लाग्छ उमेरको हिसाबले। त्यो 46 र 62 63 को पुस्ताले अर्थात् 36 को पुस्ताले जे देखेको छ नि, ऊ जुन राजनैतिक के भन्दा पृष्ठभूमिबाट, जस्तो 36 को पुस्ता त शीतयुद्धकालीन अवस्थामै रह्यो, 46 साल पछिको पुस्ता भनेको सोभियत सङ्घ विघटन पछिको अमेरिका एक ध्रुव रहेको अवस्थाको पुस्ता हो भने 62 63 को पुस्ता भनेको कस्तो हो भन्दा रुस शक्तिको रूपमा पुनर्स्थापित नभइसकेको अवस्थामा अमेरिकनहरूको एकल पकड रहेको अवस्था हो। तर आजको अवस्था त्यो होइन। अनि त्यसले ग्लोबल पोलिटिक्सले पनि अब के भन्दा रवि लामिछाने या तपाईँको जुन स्वर्णिम वाग्लेहरूको मिसनलाई साथ दिँदैन होइन। पछिल्लो समयमा जनअसन्तोष बढिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेसँग केही मन्त्री हेरफेर गर्ने अडान लिएपछि यो कार्य अगाडि बढेको छ। र मैले योभन्दा अगाडि पनि भनेको छु, रवि लामिछानेजीले स्मरण गर्नुहोला होइन, मैले अगाडि पनि भनेको छु, तपाईँलाई निर्वाचन पूर्व बालेन शाहले दुईटा कुरा भनेका थिए। मैले तपाईँलाई पनि भेटेको छैन, मैले बालेन्द्र शाहलाई पनि भेटेको छैन। यो रवि लामिछानेजीले स्मरण, रवि लामिछानेका समर्थकहरूले पनि स्मरण गर्नुहोस्। तपाईँहरूलाई चुनाव कसरी जितेर आए भन्ने नै थाहा छैन, यो एकदम राम्रो गरी बुझ्नु होला होइन। बालेन शाहले त्यति बेला भन्नुभएको थियो, म 138 बहुमत आएन भने म प्रधानमन्त्री बन्दिनँ भनेपछि उहाँ कति कन्फिडेन्ट हुनुहुँदो रहेछ बहुमत आउँछ भन्ने कुरा। 182 आयो, उहाँ 138 को उसमा 136 37 आयो भने पनि म प्रधानमन्त्री बन्दिनँ। दोस्रो, ओलीसँग निर्वाचन हार्यो भने पनि प्रधानमन्त्री बन्दिनँ भने उहाँलाई जित्छु भन्ने पनि कन्फर्म थियो, रासोपाले बहुमत ल्याउँछ भन्ने पनि कन्फर्म थियो। भनेपछि यी दुइटै तपाईँको चाहिँ के भन्दा कुराबाट त रवि लामिछाने त अनभिज्ञ हुनुहुन्थ्यो र रविजी अहिले पनि अनभिज्ञ हुनुहुन्छ। र रविजीको होल इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको टिम आफूलाई धेरै बाठो ठान्छ होला। अब इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू त यहाँ त कुनै समय त के भन्दाखेरि 62 63 पछि त यो त छोइसक्नु थिएन, उनीहरूले धेरै धेरै चलाक ठान्छन् होला। अमरेश कुमार सिंहले पनि जीले पनि यो हेक्का राख्नु होला। तपाईँको 62 63 को युग होइन यो। तपाईँ जुन समय माओवादी गिरिजाप्रसाद कोइराला अथवा तपाईँ चाहिँ मधेसवादी दलका आदि इत्यादि नेताहरूसँग तपाईँले जुन समयमा भारतीय खुफिया एजेन्सी रको तर्फबाट डिल गर्नुभयो, यो युग त्यो युग होइन। यो एकदम राम्रो गरी बुझ्नु होला होइन। यो युग त्यो युग होइन, यो फरक युग हो होइन। र यदि सरकार अदल बदल भयो बालेन शाहको उसमा भने यो रवि लामिछानेको हातमा जाँदैन, किनभने रवि लामिछाने मार्फत विशेष गरी नेपालको भूराजनीति सन्तुलन खलबल्याएका र विदेशीको आडमा 46 र 62 63 को मुभमेन्ट गरेका पुराना राजनीतिक दलहरूले आफ्नो प्राण रवि लामिछाने मार्फत खेलेर बचाउन सकिन्छ कि भनेर क्रियाशील छन् र रवि लामिछानेको त्यो कनेक्सन सबै रेकर्ड तत्शक्ति केन्द्रले लिएको छ। र रविजी धेरै खेल्न खोज्नुभयो भने तपाईँ शालिग्राम पुडासैनीदेखि लिएर तपाईँको ड्राइभरको जो केस छ त्यो केसमा तपाईँ जानुहुन्छ। त्यस कारण तपाईँलाई त्यो विगतमा ओलीको सरकारमा त तपाईँ सहकारीमा पर्नु हो, जस्तो सहकारीको मुद्दा सामान्य खालको तपाईँको के भन्दा अब ठगी मुद्दा हो सहकारीको मुद्दा त, तपाईँ त्यो ठगी मुद्दामा पर्नुभयो। अब पर्ने भनेको तपाईँ ज्यानमारा मुद्दामा हो। यो एकदम सिधा सिधा कुरा गर्दा होइन। त्यसले प्रधानमन्त्री तपाईँको बालेन शाहको विकल्पमा रासोपाबाट यदि बालेन शाहलाई विस्थापित गर्ने प्रयत्नमा तपाईँ लाग्नुभयो भने त्यसको विकल्पमा सुदन गुरुङ हुन सक्छन्, अरू हुन सक्छ, तर तपाईँको हातमा आउँदैन, तपाईँको हातमा पनि आउँदैन र पुराना पार्टीहरूको हातमा पनि आउँदैन। यो काङ्ग्रेस एमाले र पूर्व माओवादीले पनि हेक्का राख्दा हुन्छ र यो काङ्ग्रेस एमाले र पूर्व माओवादीका समाचार लेखेर ज्यान पालेका, मैले यो माओवादी मैले यसरी भनेको त्यो समाचार बनाएर ज्यान पालेका त्यो 99.9% त्रिबल जासुस पत्रकारहरूले पनि के राख्दा हुन्छ भने, के हेक्का राख्दा हुन्छ भने अबको युग यो सकियो। काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको समाचार लेखेर ज्यान पाल्ने त्रिबल जासुस पत्रकारहरूको युग पनि सकियो र यो पुनः स्थापित पनि हुँदैन। यसमा एकदम क्लियर हुनुहोस् हैन। अब अहिले आएको समाचार अनुसार अब यो सम्भवतः यो हप्ता या अर्को हप्तासम्म मन्त्रीमण्डल हेरफेर हुनेछ र फेरिने मन्त्री र मन्त्रालयको उसमा अब अर्थमन्त्री र कानुन मन्त्री निश्चित रूपमा फेरिन्छन्, यसमा कुनै डाउटै छैन। किनभने अब सोभिता गौतमले जो यो विधेयक बर्खे अधिवेशनको अन्तिमतिर रोक्ने काम भनेको एकदम आत्मघाती हो। यो काम त रवि लामिछानेलाई नसकेदेखि त उनले गरेकी छैनन्। यो दुईटा त यी अब जान्छन् नि। अब अरू तपाईँको चाहिँ फेरबदल कसरी हुन्छ? सम्भवतः यो मन्त्रीमण्डलभित्रबाट यो 4-5 जना मार्फत इन्डियनहरू खेल्न खोजे, एकदम प्रश्न हुनुहोस् है। यो अहिले दुवैजना ती थापा थरका राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्। एकपटक मैले मरिचमानजीसँग कुराकानी, मैले मरिचमानजीलाई सोधेको थिएँ, तपाईँ त 46 सालमा 15 महिना भारतीय नाकाबन्दी फेस गरेको प्रधानमन्त्री, एउटा नेसनलिस्ट प्रधानमन्त्रीको रूपमा पनि लिने गर्छन्। अब वीरेन्द्रसँग अत्यन्त निकट सामिप्यता पनि तपाईँको रहेको, जस्तो मलाई पनि जिज्ञासा 46 सालको, हामी त 46 साल 46-47को एसएलसी त्यो बहुदल आउँदाको समय, जस्तो म आफै पनि त्यति बेला कुपनमा सदरमुकाममा गएर गाउँ पञ्चायतबाट एउटा तपाईँको चाहिँ के भन्दा कुपन दिन्थ्यो, 5 लिटर मट्टीतेल त्यो नाकाबन्दीमा ल्याएर पढेको मान्छे होइन। यो 46 सालमा ल्याएको यो प्रजातन्त्र होइन, यो नयाँ पुस्ताले बुझ्नुहोस्। यो देशमा 22वटा पारवन नाकामध्ये 20वटा पारवन नाकाहरू बन्द गरेर भुटानी शरणार्थीहरूलाई सडकमा भारतले 500 आइसी दिएर उतारेर आन्दोलन गराएर 46 सालमा राजा घेरेर आएको यो कथित बहुदलीय व्यवस्था र लोकतन्त्र हो। यसको अन्त्य हुन जरुरी छ। किनभने म आफै छु त्यो नाकाबन्दीमा महिनाको 5 लिटर मट्टीतेल सदरमुकाममा गएर किनेर ल्याएर पढेको मान्छे है। त्यो भोगेको हुनाले मलाई त्यो चासो पनि थियो। जस्तो मरिचमानजीसँग मैले यो विषयमा सोधेको थिएँ, अनि उहाँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, यो अहिलेका बालेन शाहको मन्त्रीमण्डलमा ठ्याक्कै यही मोडालिटी छ। अब सबै सूचना इन्डियन एम्बेसीले थाहा पाउँछ, मन्त्री परिषदमा गरेको सूचना, अनि त्यो सूचना कसले लयो भनेर केही मन्त्रीहरूलाई मैले बाहिर पठाएँ। आखिर त यो दुईजना थापा छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा, मैले नाम यिनी दुईटा थापाहरूले पठाउँदो रहेछन्, हेर्नुहोस् होइन। त्यसपछि उहाँले भन्नुभयो, म यो थाहा पाइसकेपछि राजा वीरेन्द्रलाई भेट्न गएँ, यस्तो यस्तो भयो भने मलाई रिस पनि उठ्यो। अनि उहाँ हाँस्नुभयो, ए तिमीलाई थाहा थिएन, अब यो यस्ता हुन्छन् होइन, अब यो के गर्नु, प्रेसर आउँछ, एक दुईवटा उनीहरूका मान्छे पनि अब राखिदिनु पर्यो। यो ठिक यही भूमिका निभाएका छन् होइन। यो ठिक भूमिका 4-5 जना मन्त्रीहरूले मरिचमानको समयमा त्यो दुईटा थापाले जो भूमिका निभाएका थिए, मैले यो प्रतिबिम्बित उदाहरण किन भन्दा दुईटा थापाले जो भूमिका निभाएका थिए 46 सालभन्दा अगाडिको उसमा, अहिले ठिक त्यही भूमिका निभाउनेहरू छन् होइन। त्यसले यहाँनिर होइन, यहाँनिर हो जस्तो यो एक थरी यहाँ भूराजनीतिको मात्रै कुरा गर्छन् होइन। प्रश्न यहाँ भूराजनीतिको मात्रै पनि छैन कि इन्टरनल पनि छ होइन। अब आजको भूराजनीतिक तपाईँको सङ्कटको अवस्था ल्याउने त चिनियाहरू पनि हो नि होइन, चिनियाहरू पनि हो नि। किन भन्दा सधैँ चाहिँ तपाईँको के भन्दा ढोकेर त चल्दैन नि होइन। 46 सालदेखि तपाईँको अहिलेसम्मको चिनियाहरूको भूमिका के हो त होइन, त्यो पनि त हाम्रो अगाडि छ नि। त्यसमा यो मुख्य कुरा बाह्यभन्दा इन्टरनल हुन्छ होइन। अब अहिले कतिपय मन्त्रालयमा मन्त्री फेरिने सन्दर्भमा सचिव, सहसचिव र त्यहाँका कर्मचारी बिचमा पनि के भन्दा यो गाईगुई अहिले तपाईँको जुन चलिरहेको छ, काठमाडौँ सानो ठाउँ हो, तपाईँको एउटा सर्कलमा भएको छ नि यो थाहा भइहाल्छ। र त्यसैले यो विषयमा बुढानीलकण्ठ पुगेर जो बालेन शाहले रवि लामिछानेले उनले प्रश्न भनेका छन्, यो मैले बालेन शाहलाई भेटेर भनेको छैन, हाम्रा पनि सूत्र, उनले जसरी रवि लामिछानेलाई निर्वाचनभन्दा अगाडि सन्देश दिएका थिए, म दुईटा कारणले प्रधानमन्त्री, म एउटा बहुमत नआए पनि प्रधानमन्त्री बन्दैन, एउटा म ओलीसँग हारेँ भने पनि प्रधानमन्त्री बन्दैन भनेर, त्यस्तै उनले प्रश्न जवाफ दिएका रवि लामिछानेलाई अहिले भनेका छन्, सरकार मलाई चलाउन दिनुहोस्, डिस्टर्ब नगर्नुहोस्, पार्टी तपाईँ चलाउनुहोस्, होइन, नभए परिस्थिति आकलन गरे भन्दा बाहिर जान्छ। जहाँ रवि लामिछाने मार्फत खेल्न खोजेको छन् इन्डियन इन्टेलिजेन्स एजेन्सी र काङ्ग्रेस एमाले र पूर्व तपाईँको चाहिँ के भन्छ चाहिँ माओवादीहरू खेल्न खोजेका छन् नि, त्यो कदापि खेल्न दिने छैन। किनभने त्यत्रो 23 र 24 को मुभमेन्ट गराएर काङ्ग्रेस एमाले र पूर्व माओवादी विस्थापित गरेको छ, होइन। अब रवि लामिछाने मार्फत त्यो काङ्ग्रेस एमाले र पूर्व माओवादीलाई स्थापित हुन दिन्छ, होइन? त्यो शक्ति केन्द्रले यो मजाक हो। त्यसकारण मरिचमानको समयमा दुईटा थापा रहेका जासुसहरू जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्, ठुला हिन्दू र राजतन्त्रवादी भन्छन्, होइन? यहाँ के को, यहाँ न कोही राजतन्त्रवादी छ न कोही गणतन्त्रवादी छ, होइन? किन भन्दा प्रचण्डको गभर्मेन्टमा गएका छन्, खाएका छन्, राजतन्त्र भनेकै छन्, ओलीको गभर्मेन्टमा गएका छन्, यो अहिलेको यस घैले बनाएको संविधानलाई संसारको उत्कृष्ट संविधान पनि भनेकै छन्। यहाँ को राजतन्त्रवादी छ र को गणतन्त्रवादी छ, होइन? त्यसले यो डिबेटको प्रश्नै होइन। नेपालमा गणतन्त्र सेनाले ल्याएको, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर करेक्सन त्यहीँबाट भयो भने मुलुकले के भन्दा एउटा चाहिँ स्थायित्व र निकास पाउने हो। करेक्सन सेनाबाट भएन भने यो कुनै दलको बलबुत्ताले हुने कुरा होइन, होइन? यो प्रकार चाहिँ यो बकमफोस केही तपाईँको धन्दा चलाउनेहरूको धन्दा चल्ला, होइन? के प्रपगन्डा गर्नेहरूको प्रपगन्डिस्ट धन्दा चल्ला, होइन? वास्तविक परिणाम चाहिँ यो आउँदैन। त्यसले यो तपाईँको के भन्दा राजाको कुरा कुनै दलले ल्याएर ल्याइने होइन। यो जति पनि तपाईँको यो सञ्चार मिडियामा बोल्ने छन् नि, कहिले प्रचण्डले फलाना होटलमा बोल्यो, कहिले बालेन शाहले राजा ल्याउँछन् भन्नु, कहिले यी सब के हुन् भन्दा यी जासुसहरू, यो भविष्यवाणी गर्दै हिँड्ने ज्योतिषहरू, होइन, यी माताहरू, यी के हुन् भन्दा सबै प्रायोजित एउटा यो के भन्दा मिडिया ट्रायल हो क्या यिनीहरूको। यो ट्रायल चाहिँ गरिरहेको अवस्था हो। यो वास्तविकता यसभित्र चाहिँ केही पनि तथ्य चाहिँ छैन। त्यसले मुलुकमा तपाईँको जुन राजतन्त्र र गणतन्त्रको बहस होइन, यो के भन्दा एकीकरणको लिगेसी हो। एकीकरणको लिगेसी, एकीकरणको जगबाट आएको सेनासँग जोडिएको अन्तर्विरोध होइन। यति बेला बाह्यभन्दा पनि अझ इन्टरनलै प्रभावशाली, किन हिजो बाह्य शक्ति प्रभावशाली थियो जति अब यति बेला अहिले अमेरिका युद्धमा फसेको छ मध्यपूर्वमा, निर्णायक होइन अमेरिका पनि। भारत आफै के भन्दाखेरि दक्षिण एसियाबाट किनारा लागिसकेको छ, निर्णायक होइन भारत। चिनियाहरू भनेको केही पनि होइन, ढोक्ने हो। उही तपाईँको चाहिँ सोलुतिरका शेर्पाहरूले जस्तो जो सत्तामा आयो पहिलो चाहिँ तपाईँको खादा लिएर गयो, उसको आफ्नो केही पनि छैन। बिरालो सेतो स्याक कालो मुसा मार्नुपर्छ भन्यो, उसको आफ्नो केही पनि छैन, होइन? सुन तस्करी गर्ने ठाउँमा होला, रक्तचन्दन तस्करी गर्ने ठाउँमा होला, जस्तो बुटवल नारायणगढ सडक खण्डमा होला, राजनीतिमा चिन कहीँ पनि छैन। ऊ ढोक्ने हो, ढोकेर यसो आफ्नो अनुकूल बनाउने हो, होइन? अब यहाँ भएको इन्डियन र अमेरिकनहरू हो, अमेरिकन आफै मध्यपूर्वको युद्धमा फँसेको अवस्था छ र इन्डियनहरू आफै अब यति बेला दक्षिण एसियाबाट किनारा लागेको अवस्था छ। पाकिस्तान, बङ्गलादेश र मालदिभ्स, श्रीलङ्का, नेपालबाट किनारा लागेको, त्यसले निर्णायक इन्टरनल हो। यति बेला निर्णायक चाहिँ के भन्दा सेना नै हो, होइन? त्यसकारण यो रवि लामिछाने साने यो गणित भनेको केही पनि होइन। यस्ता गणित भनेको भोलि जाने। हिजो थियो त तपाईँको काङ्ग्रेस एमाले पूर्व माओवादीहरूका सिन्डिकेट थिएनन्, प्रचण्ड ओली शेरबहादुर अब यिनी बसेपछि सारा यो देशै यिनका बाउले चाहिँ बनाएको जस्तो, होइन? त्यसले यो अहिले के छ भन्दा जो रवि लामिछानेको असन्तुष्टि हो, यो उनको असन्तुष्टि हो नि, यो रको असन्तुष्टि हो, यो इन्डियनहरूको असन्तुष्टि, इन्डियनहरूको असन्तुष्टि उनीहरूले रवि लामिछाने मार्फत प्ले गर्न खोलेका छन्। उनको आफ्नो के छ र असन्तुष्टि हुनु पर्यो, होइन? उनी सहकारी ठगी प्रकरणमा जेलमा परेका थिए, त्यहाँबाट बाहिरिए, उनको ब्यानर पनि बिक्दैन थियो। उनको ब्यानर नबिक्ने भइसकेपछि यो अघिल्लो निर्वाचनको रवि लामिछाने त होइनन्, उनको ब्यानर नबिक्ने भइसकेपछि बालेन शाहले लगियो त्यहाँ, होइन? किनभने त्यो सहकारी ठगी प्रकरणले उनको पहिलाको क्रेडिबिलिटी सकिसकेको थियो पिपलमा, होइन? बालेन शाहलाई लगियो, उनको क्रेडिबिलिटी पनि के भन्दा सकिसकेको थियो, होइन?
र अब किनभने स्वर्णिम वाग्ले पनि उनी सेना घटाउनुपर्छ भन्ने मान्छे हुन्, उनी एमसिसीका प्रवक्ता हुन् र उनको पृष्ठभूमि काङ्ग्रेस हो। काङ्ग्रेस भनेको सेना विरोधी हो, होइन? एकीकरण विरोधी मात्र होइन, काङ्ग्रेस सेना विरोधी पनि हो क्या। यो कति याद गर्नुपर्छ। 2008 सालमा जब काङ्ग्रेसको एकमना सरकार बन्यो, पहिलो नेपालको सेना घटाइएको छ र इन्डियन तपाईँको जुन सेना ल्याइएको छ, 18वटा चेकपोस्ट ल्याएको त्यति बेला। आज कालापानीको घाउको जग त्यही हो। कृष्ण विष्टको पालामा अरू चाहिँ हटाइए, त्यो एउटा चाहिँ तपाईँको चाहिँ हटाउँदा हटाउँदा राजा महेन्द्रको हत्या भयो त्यो बिचमा, होइन? त्यही हो जग। त्यस कारण काङ्ग्रेस भनेको के भन्दा सेना विरोधी पनि हो। त्यसले स्वर्णिमजीको जो उहाँले सेना सम्बन्धी दिएको अभिव्यक्ति, जस्तो हाम्रो सेनाप्रतिको आलोचना दरबार हत्याकाण्डदेखि गणतन्त्रसम्म, हाम्रो कोतप्रभावको नीतिदेखिको आलोचना, हाम्रो एकीकरणको पक्षमा उभिने या नउभिने, जस्तै हाम्रो एजेन्डा भनेको एकीकरण विरोधी र पक्षबीचको लडाइँ हो हाम्रो त्यहाँनिर। तर स्वर्णिमजीहरूको के हो भन्दाखेरि उहाँहरूको वेस्टर्न मिसनरी अन्तर्गतको एकीकरण विरोधी हो उहाँहरूको मिसन। हाम्रो एकीकरणको रक्षाको लागि लडाइँ हो, उहाँहरूको एकीकरण विरोधी तपाईँको तत्त्वलाई स्थापित गर्ने कुरा हो स्वर्णिमजीहरूको। त्यसले स्वयं स्वर्णिमजी कङ्ग्रेस पृष्ठभूमिबाट आउनुभएको, कङ्ग्रेस नै एकीकरण विरोधी हो। बीपी कोइरालाको डकुमेन्टहरू नै हेर्नुहोस्, उहाँले नेपाल एकीकरणलाई स्वीकार्नु भएको छैन। उहाँले यो एकीकरण होइन, यो विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, यो कृति सुगौली सन्धिपछि देश बन्यो भन्नुभएको छ। उहाँले टिस्टा काँगडा यो बहादुर शाहको समयमा एकीकरण भएको त्यसलाई देश उहाँले त्यसलाई त विस्तार भन्नुभएको छ उहाँले। तपाईँ डकुमेन्ट हेर्नुहोस्, त्यो प्रदीप गिरीले नै तपाईँको जुन सङ्कलन गर्नुभएको पुस्तकमा छ, होइन, बीपी कोइरालाको सङ्कथन भन्ने। त्यसले गर्दा त्यो स्कुलिङको हो वाग्लेजी, होइन? सम्भवतः यो सोभिता गौतमको पनि त्यस्तै थियो, किनभने एलजिबिटी क्यू बोकेर हिँडेको उनी एलजिबिटी क्यूको पक्षधर, जबकि एलजिबिटी क्यूलाई स्वयं अमेरिकामा पनि प्रतिबन्ध छ ट्रम्प आइसकेपछि, रुसमा प्रतिबन्ध छ, भारतमा प्रतिबन्ध छ, चीनमा प्रतिबन्ध छ, तर यहाँ एलजिबिटी क्यू खोले। जस्तो यो तपाईँहरूलाई कति याद छ, यो सञ्जीव उप्रेती सम्जित उप्रेती भन्ने गरेका छन्, यी पनि एलजिबिटी क्यूसँग जोडिएका छन्। यो तेस्रो लिङ्ग, यो सुशील बाबु पन्त देखाउने मात्र, यो सबै डकुमेन्ट तयार गर्ने तपाईँको सञ्जीव उप्रेती। त्यसकारण यहाँका यो वामपन्थी बुद्धिजीवी भन्नेले यो सञ्जीव उप्रेतीलाई किन बोकिराख्छन् भन्ने कुरा यो चाहिँ एकदम बुझ्न जरुरी छ, एकदम डरलाग्दो हो यो, होइन? यो पछिल्लो चरणमा उनीहरूले यो किन स्थापित गर्ने, यो एलजिबिटी क्यू मिसनका हुन्। जस्तो यो सोभिता गौतम पनि यो एलजिबिटी क्यू मिसनसँग जोडिएकी पात्र हुन्, यो पहिले आइसकेको छ, होइन? जबकि अमेरिकामै एलजिबिटी क्यू प्रतिबन्ध छ। अहिले चाहिँ तपाईँको जुन के भन्दा ट्रम्प आइसकेपछि, ट्रम्प आउनुभन्दा पहिला डेमोक्रेट पार्टी हुँदाखेरि त्यो थियो, त्यही पनि ट्रम्पको पार्टीले जितेको फेरि राज्यहरूमा चाहिँ त्यो प्रतिबन्ध थियो, होइन? तर डेमोक्रेट पार्टीले चाहिँ त्यसलाई चाहिँ खुला गरेको थियो। अनि जस्तो रुसमा त एलजिबिटी क्यूको विषयमा तपाईँ चाहिँ कुरा गर्नुभयो भने 15 वर्ष जेल जान्छ, होइन? भारतमा अदालतले त्यसलाई असफल बनाइदियो, चीनमा त प्रतिबन्ध, तर नेपालमा त्यो अदालतबाट पनि फैसला गराइएको छ। यसमा जोडिएकी पात्र पनि हुन् सोभिता गौतम। सोभिता गौतमले अहिले यो विधेयक रोक्ने कुरा त अब किनभने कानुन मन्त्रालयले पास नगरिकन त विधेयक नजाने भयो राष्ट्रपतिकोमा भने त्यो रोक्ने काम त तपाईँको के भन्छ सोभिता गौतमले त अलिकति ब्याक फोर्समा रवि लामिछानेको ब्याकिङ नभइकन त रोकेन। भने रवि लामिछाने कहाँ छन् भन्दा रवि लामिछाने यति बेला इन्डियनसँग छन्। उनी यति बेला अघोषित रूपमा एमालेसँग त नभनौँ, अघोषित रूपमा उनी त्यही पुराना दलहरूको वरिपरि छन्। अनि सम्भवतः उनलाई लागेको होला तपाईँको जुन अब यत्रो मेजोरिटी आयो, पार्टी स्थापना गर्दा मैले गरेँ, प्रधानमन्त्री बन्ने बेलामा बालेन शाह आयो भन्ने त्यो मनमा होला उहाँको, उहाँले नराख्दा हुन्छ। तपाईँको पार्टी तपाईँको बलबुत्ताले तपाईँको सङ्गठनले यो सत्तामा आएको होइन, होइन? यो मैले यो पहिला पनि भने, बिरालोलाई कोठामा राखेर निकास नदिइकन कुट्न थाल्नुभयो भने त्यसले घाँटीमा न्याक्छ। काङ्ग्रेस एमाले र पूर्व माओवादीले ठ्याक्कै त्यही गरे नेपालमा गर्दाखेरि यो एउटा बाध्यात्मक अवस्थामा चालिएको कदम हो। यो चिनियाहरूले पनि बुझ्दा हुन्छ। अब यो किन भन्दा हिजो माओवादी नेताहरूलाई सुन तस्कर गराएर गिरिजाका तपाईँको चाहिँ छोरी भतिजाहरूलाई रक्तचन्दन तस्कर गराएर लबिङ गरे जस्तो यो होइन, होइन? किनभने यहाँ तपाईँको चाइनिजहरू पनि गतिला होइनन्, यिनीहरू पनि के भन्दा तस्कर नै हुन् र तपाईँको के भन्दा कमजोर पात्र खोज्ने र पैसामा चाहिँ तपाईँको चाहिँ किन्न सकिन्छ भन्ने।
आधारमा ढुकेर हिँड्नेहरू हुन्, होइन। त्यसकारण या त माओ या लिउ साओचीकालीन नीतिमा फर्केर आउने या नेपाल छोड्ने। चिनियाहरूसँग यो दुईटाभन्दा तेस्रो विकल्प छैन, करेक्सन हुनुभन्दा अर्को विकल्प छैन, होइन। किनभने उनीहरूले जे गर्दा पनि सही हुने, होइन, अनि हामीले उनीहरूलाई मानिदिइराख्नुपर्ने भन्ने छैन। र नेपालका देशभक्त र नेतृत्वले के बुझोस् भने चीनको विश्वास गर्नु भनेको आत्महत्या हो। त्यो मदन भण्डारी हेर्नुहोस्, राजा वीरेन्द्र हेर्नुहोस्, त्यो कृष्णबहादुर महरा हेर्नुहोस्, विद्या भण्डारीको सदस्यता रोकिएको पाठ हेर्नुहोस्। त्यो चारवटा मुद्दालाई तपाईँहरूले चाहिँ के भन्दा राम्रो गरेर रिडिङ गर्नु हो भने चिनियाहरूको चरित्र चाहिँ त्यही छ, यो व्याख्या गर्नै पर्दैन। मदन भण्डारी हत्यापछि ऊ सुजातालाई बोकेको तपाईँहरूले हेर्नुहोस्, होइन। अब राजालाई उनीहरूले धोका दिएको हेर्नुहोस् तपाईँहरूले, जस्तो महरालाई तपाईँको सिद्ध्याइसकेपछि वर्षमान बोकेको हेर्नुहोस्, विद्या भण्डारीको सदस्यता रोकिसकेपछि ओली बोक्न पुगेको कुरा हेर्नुहोस्। चिनियाहरू भनेको के हो भन्ने कुरा त्यहीँ देखिन्छ। यो चारवटा पछिल्ला मुद्दाहरूलाई मात्र तपाईँहरू बहादुर शाहमा पुग्नु पर्यो। त्यसकारण चीनको जुन नेसनलिस्ट, फेरि चीनको कारण नेपाल जोगिएको भन्ने भ्रममा नपर्नुहोस्। चीनसँग सीमा भएर नेपाल जोगिएको भन्ने होइन। तपाईँको मणिपुर चीनसँग सीमा छैन र नागाल्यान्ड चीनसँग सीमा छैन र अरुणाचल चीनसँग सीमा छैन र सिक्किम चीनसँग सीमा थिएन र, होइन। राजीव गान्धीको भ्रमणको क्रममा सिक्किमलाई चीनले मान्यता दिने, तपाईँको चाहिँ तिब्बतलाई भारतले दिने भनेर पछि चाहिँ उनीहरू चाहिँ साटासाट गरेन नि त। सिक्किम पनि त चीनको कारण चाहिँ जोगिएको होइन। यो पनि एकदम भ्रममा चाहिँ नरहनुहोस्। नेपालका नेसनल हामीले हाम्रो कोणबाट हेर्ने हो। अनि जब उनीहरूले आफ्नो स्वार्थका आधारमा मात्र हेर्छन् भने हामीले पनि हाम्रो स्वार्थका आधारमा हेर्ने होइन। त्यसमा तिब्बत मुभमेन्ट हाम्रो समस्या होइन, त्यो चीनको समस्या हो, होइन, त्यो चीनको समस्या हो। उसले नेपालमा उपयुक्तवादी रणनीतिबाट हेर्छ भने हामीले पनि उपयुक्तवादी रणनीतिबाट हेर्ने होइन। उसले पनि विचारधारात्मक आधारमा त चीनले हेरेन नि, माओ या लिउ साओचीका समय बाहेक विचारधारात्मक आधारमा उसले नहेरिसकेपछि नेपालले पनि के विचारधारात्मक आधारमा हेर्नुपर्छ, होइन। उसले पञ्चशीलको कुरा नमान्ने, उसले असंलग्न परराष्ट्र नीतिको कुरा नमान्ने, उसले 1961 अक्टोबर 5 को नेपाल र चीनबीच भएको सीमा सम्झौता तोडेर भारतसँग सम्झौता गर्ने, अनि हामीले उसलाई पञ्चशील र असंलग्न भनेर मानिदिइराख्नुपर्ने, उसले पनि त पालना गर्नु पर्यो नि। प्रश्न यहाँनिर त्यसले यति बेलाको यो छटपटाट के हो भन्दा इन्डियनहरूको छटपटाट र त्यो इन्डियनसँग चिनियाहरू पनि छन्, यो भ्रममा नपर्नुहोस्। 46 साल पछिको चिनियाहरूको हेराइ के हो भन्दा इन्डियन कोणबाट हेराइ हो, अलग हेराइ छैन। 46 सालको मुभमेन्टलाई पनि इन्डियन कोणबाट हेऱ्यो चिनियाहरूले, 62-63 को पनि इन्डियन कोणबाट हेऱ्यो, होइन। त्यसकारण यो माओ या लिउ साओचीकालीन चिन होइन। त्यसकारण अहिले बालेन शाह यो सरकारमा जो रवि लामिछाने मार्फत जो खेल्न खोज्यो, यो रवि लामिछानेभित्र इन्डियन पनि छ तर इन्डियन मार्फत चाइनिज छ। जस्तो अहिले 17 जनाको टोलीमा जो अमरेश कुमार सिंह जानुभयो, अमरेश कुमार सिंह त चाइनिज मान्छे त होइन नि, उहाँ त खुल्ला हो। अनि फेरि अमरेशजीलाई तपाईँको झन् धेरै कसैले आलोचना गाली गर्नु जरुरी, उहाँ खुल्ला पात्र हो, उहाँको रसँग भएको सम्बन्ध पनि खुला हो, उहाँ बाह्र बुँदेको पनि खुल्ला पात्र हो। उहाँ यो के भन्दा प्रचण्ड बाबुराम जस्तो तपाईँको चाहिँ के भन्दा यी रोल्पाका मगरहरूलाई चाहिँ तपाईँको बङ्कर खन्न लगाएर भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध हुँदैछ भनेर यो छदम त होइन नि त। अनि यहाँ क्रान्ति हुँदैछ भनेर रको हेडक्वार्टरबाट मुभमेन्ट चलाए जस्तो होइन, उहाँ त खुल्ला हो अमरेशजी, खुल्ला पात्रसँग धेरै डराउनु पनि पर्छ। भनेपछि इन्डियनहरू के छ भन्दा तपाईँको चाइनिजहरू के भन्दा इन्डियन मार्फतै हेरेको छ क्या अहिले पनि, होइन। इन्डियन कोणबाट चाइनिजहरूले हेरेको होइन। अनि हामीले चाइनिजलाई फरक कोणबाट हेरिदिइराख्नुपर्ने होइन। नेपालमा तपाईँको जति पनि गतिविधि भएको छन् इन्डियन कोणबाटै वेस्टर्नहरू खेलेर भएको छन्। भनेपछि चाइनिजहरू पनि इन्डियन कोणबाट हेर्न थालिसकेपछि किन तपाईँको चाइनिजको कोणबाट हामीले हेर्नु पर्यो। त्यसकारण नेपालमा स्वतन्त्र तिब्बत होस् या चीन विरोधी, उसको समस्या हो, चीनको समस्या हो, त हाम्रो समस्या होइन। जब उसले भारतीय कोणबाट हेर्छ भने भारतबाटै जाओस्, होइन, कसरी समस्या समाधान गर्दो रहेछ, होइन। त्यसकारण यहाँ हो प्रश्न है। अब यति बेला अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री कार्यालयमा भएको उच्चस्तरीय भेटघाटमा विभागीय मन्त्रीको उपस्थिति अनिवार्य हुँदाहुँदै पनि सहभागी प्रधानमन्त्रीले गराउनु भएन र यो प्रधानमन्त्रीले सहभागी नगराउनु नै अर्थमन्त्री अब यसबाट हट्दैछन् भन्ने कुरा पनि हो। यो के भन्दा अर्थमन्त्री र कानुन मन्त्री हट्ने कुरा निश्चित छ, होइन। अब अन्य मन्त्रीहरू तपाईँको चाहिँ के भन्दा अब कसरी फेरबदल हुन्छन् त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। त्यसकारण यो के हो भन्दा यो विशेष परिस्थितिमा बनेको सरकार हो। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, जब कोठामा तपाईँको चाहिँ बिरालोलाई निकास नदिइकन कोट्नुहुन्छ भने उसले मौका पायो भने घाँटीमा न्याक्छ। भदौ 23 र 24को घटना त्यही हो, होइन? यो अब नेपालमा बनारसबाट पुष्पलाल र बिपी अनि 36 सालको यो अनि यो भनेर अब यो तपाईँको चाहिँ यो के भन्दा टिओबी त हिजोको एमाले पनि टिओबी हो, एमाले टिओबी होइन, होइन? तपाईँको चाहिँ माओवादी टिओबी होइन, गगन थापाहरू टिओबी होइन, विश्वप्रकाश शर्माहरू टिओबी होइन, होइन? त्यो पनि टिओबी। प्रश्न के हो भन्दा त्यो टिओबी भित्र चिनियाहरू थियो होला, त्यही हो नि। त्यसकारण अब यो अहिलेको तपाईँको चाहिँ यो सिचुएसन के हो भने यो इन्टरनल हो प्रमुख। तपाईँहरू चाहिँ बाह्य, यहाँ बाह्य बाह्य भन्छन् नि, यो बाह्य चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ अहिले होइन, इन्टरनल नै अहिलेको प्रमुख हो, होइन? इन्टरनल भनेको सेना नै प्रमुख हो। संसारमा जहाँ पनि सेना नै हुन्छ। जस्तो तपाईँको इरानको कमान्ड चाहिँ कसले आइआरजिसीले सम्हाल्यो, होइन? नेतृत्व भनेको त एउटा तपाईँको चाहिँ साइडमा राखिएको हो क्या। जस्तै इरान, चीन, जस्तो चीनमा चाह्यो नि, चीनको जनमुक्ति सेना जस्तो चीनमा थियो नि तपाईँको के भन्छ माओ सेतुङ पछि त दुई पटक राष्ट्रपति भएपछि तेस्रो पटक नहुने थियो, त्यहाँको जनमुक्ति सेनाले चाह्यो ल्यायो। हेर्नुहोस्, सी जिनपिङलाई अब तपाईँको के भन्छ दुई पटकको त्यो नियम त लागेन, लागु भएन। सी जिनपिङलाई त माओ सेतुङकै लागु भयो, जनमुक्ति सेनाले त्यो चाह्यो आयो, होइन? जस्तो रुसमा के हो, पुटिन, त्यहाँको सेनालाई पुटिन चाहियो। आखिर चलेन त रुस, तपाईँको 1991बाट 2012सम्म हेर्दाखेरि रुस त चलेन, नचलिसकेपछि त लिडरसिप त चाहियो नि त, पुटिन हो, होइन? जस्तो उत्तर कोरियामा किम जोङ हो, नेपालको पनि त्यही हो, होइन? जस्तो सेनाले गणतन्त्र ल्यायो यहाँ, होइन? सेनाले ल्याएको गणतन्त्र हो, होइन? सेनाले चाहन्छ। अब सेना र राजा बिचको समन्वय भयो भने फेरि तपाईँको के भन्छ एकीकरणको कोणबाट आउने हो, एकीकरणको जगको कोणबाट आउने। यो जङ्गबहादुरको लिगेसीको जगको कोणबाट चाहिँ जस्तो यो बेबी किङ संवैधानिक राजा होइन, अनि यहाँ चाहिँ तपाईँको के भन्दा गहना जस्तो राजा होइन, अनि हृदयेन्द्र राजा होइन, यहाँ जन्मसङ्ग्रह 1 करोड हस्ताक्षर, यसको कुनै औचित्य छैन। राजा आउने हो एकीकरणको कोणबाट आउने हो, त्यो सेनाको कोणबाट आउने हो, फालेको पनि सेनाले हो, होइन? अब नभए यो अरू तपाईँको चाहिँ खेलको यो कुनै औचित्य छैन। यो संवैधानिक राजा होइन, यो तपाईँको चाहिँ के भन्दा चाहिँ हृदयेन्द्र राजा, यो ऊ यी कुराहरूको अन्त्य होइन, होइन? नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो, एकीकरणको जगबाट तपाईँको सेनालाई आवश्यक भए ल्याउँछ। त्यसले मूल कुरा इन्टरनल हो। र रवि लामिछानेजीले के बुझ्दा हुन्छ भने तपाईँसँग केही पनि छैन, होइन? तपाईँसँग केही पनि छैन। तपाईँ जस्तो पार्टी सभापति कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो, अझ गणेशमानजी त 46 सालमा सर्वोच्च नेता भन्ने हुनुहुन्थ्यो, पछि उहाँको छोरो र श्रीमतीले पनि थाहा दिएनन्। एउटा मलाई त एकजनाले त के भन्छ, अलिकति लहर गिरिजाले पैसा दिएपछि प्रकाशमान र तपाईँको के भन्छ मङ्गला देवीलाई पैसा भयो भने आफ्नो बाउले गरेको विद्रोहमा पनि साथ दिएनन् मङ्गलादेवी सिंह र प्रकाशमान सिंहले, किन गिरिजाले पहिले लगेर पैसा दियो, होइन? भनेपछि यस्तो हो यो, तपाईँको केही पनि छैन, न जग छ तपाईँको राजनीतिक पृष्ठभूमि छ, होइन? गणेशमानको राजनीतिक पृष्ठभूमि भनेको त प्रजा परिषदबाट हो, राणा विरोधी आन्दोलन टङ्कप्रसादबाट, होइन? बिपी कोइरालाहरूको भन्दा पुरानो हो मातृका प्रसाद कोइरालाहरूको भन्दा। गणेशमानलाई हेर्दा टङ्कप्रसादबाट हेर्नुपर्छ, होइन? आफ्नो स्वास्नी र छोराले पनि साथ नदिएर अन्तिममा काङ्ग्रेस परित्याग गरेर मर्नु पर्यो गणेशमानजीलाई। कृष्णप्रसाद भट्टराईलाई काङ्ग्रेस परित्याग गरेर मर्नु पर्यो, सुशील कोइराला कोइराला निवासमा मारिए। तपाईँसँग के छ? त्यसकारण यो मजाक होइन। त्यसकारण मैले यो अझ भने यो काङ्ग्रेस एमाले र माओवादीको समाचार लेखेर पेट पाल्ने र सडक तपाईँको चाहिँ के भन्दा असनका साँडेभन्दा आफूलाई एकदमै जान्ने सुन्ने ठान्ने नेपालका यी त्रिबल जासुस पत्रकारहरूले पनि यो हेक्का राख्दा हुन्छ। अब ती दिनहरू गए, होइन? ती दिनहरू गए र यो कमजोर विदेशीको आडमा कमजोर राजालाई धम्क्या जस्तो होइन दलहरूले, यो राम्रो गरी बुझ्नु। विदेशीको आडमा कमजोर राजा धम्क्याएर खाएका हुन् काङ्ग्रेस एमाले र माओवादीहरूले, अरू कुरा केही पनि होइन। यिनीहरूको आफ्नो के छ? जस्तो काङ्ग्रेसको आफ्नो के छ? आफ्नो सेना छ, केही थियो?
त्यो के हो भन्दा विदेशी शक्तिको आडमा धम्क्याएर खाएको हो। त्यही धम्क्याइ त्यही ह्याङ छ अहिले रवि लामिछानेमा। त रवि लामिछानेले के बुझ्नुहोस् भने अहिलेको दिल्ली 46को र 62 63को दिल्ली होइन, होइन। दिल्लीलाई सबैभन्दा राम्रो झापट बङ्गलादेशले हानेको छ, जबकि बङ्गलादेश निर्माणमा नै दिल्लीको भूमिका छ। पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणमै दिल्लीको भूमिका छ। तर त्यो बङ्गलादेशले यति बेला नरेन्द्र मोदी र अमित शाहको तपाईँको चाहिँ गालामा राम्रो गरी चटकन दिएको छ, होइन। र त्यहाँको खुफिया एजेन्सीको गालामा पनि राम्रो चटकन बङ्गलादेशले दिइसकेको छ, श्रीलङ्काले चटकन दिइसकेको छ, होइन। पाकिस्तानले गएको युद्धमा चटकन दिइसकेको छ। विश्व शक्ति आणविक शक्तिको रूपमा पाकिस्तान आइसक्यो दक्षिण एसियामा। भारत अब आणविक शक्ति होइन, हिजोको भारत होइन क्या, अहिलेको भारत भनेको 1962 को चीन भारत युद्धमा जुन अवस्था थियो नि, नेहरूको अवस्था हो, अहिलेको मोदीको अवस्था ठ्याक्कै त्यही हो दक्षिण एसिया। अनि त्यसकारण अहिले दिल्ली होइन हेर्ने, सायद त्यो लागेको होला, त्यो तपाईँको त्यो आड भरोसामा म काहीँ हुन सक्छु कि भन्नु होला। यदि तपाईँ डबल खेल्नुभयो भने तपाईँ होइन, तपाईँभन्दा अर्को हुन्छ, सुदन गुरुङ होला न अर्को कोही होला, त्यहाँ अरू पात्र पनि त होला नि, नेपथ्यमा होला, देखिएको पात्र हुन्छ भन्ने कुरा त भएन। जस्तो बालेन शाह पनि मेयरको चुनाव लड्नुभन्दा पहिला त देखिया थिएन नि, सुदन गुरुङ पनि यो तपाईँको जुन के भन्दा टिओबीको पानी बाँड्नेभन्दा पहिला त हामीले त देखिया थिएन। अब त्यो एनजिओमा कुन कहाँ कसले के काम गरेको छ भन्ने कुरा त त्यही डाटा लिनेहरूलाई पो थाहा हुन्छ। होइन, खुल्ला जीवनमा, खुल्ला राजनीतिक जीवनमा त उनीहरू थिएन नि त, आयो एकाएक आयो। त्यसले यो हो होइन। त्यसकारण अब यो के हो भन्दा यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो र यो पनि, यो अहिलेको सरकार पनि एकीकरण पक्षधर होइन, यसमा हामी क्लियर हुनुपर्छ। तर पुराना एकीकरण विरोधीलाई किनारा लगाउनुको निमित्त अब यस्तै हो, यिनीहरूसँग सैद्धान्तिक कुरा गरेर हुँदैन, यो पुराना करेक्सन हुँदैन क्या। होइन, काङ्ग्रेस एमाले र पूर्व माओवादी जस्ता नेपाल एकीकरण विरोधीहरू करेक्सन हुने कुनै ठाउँै छैन, त्यो सात पुस्ता पनि करेक्सन हुँदैन। त्यसले ल्याएको परिस्थिति हो यो। त्यसले हामीले बुझ्दाखेरि यो जोड र कोणबाट चाहिँ के भन्दा चाहिँ बुझ्नुपर्छ। त्यसकारण अब यति बेला बालेन शाहसँग रवि लामिछाने भिड्न खोज्नु भनेको मैले अघि नै भने कुइनाले पहाड हल्ल्याए जस्तो बालेन शाहको पछाडिको त्यो शक्ति छ। कसले पत्याएको थियो तपाईँको चाहिँ 4 वर्ष पहिला मेयरमा बालेन शाहले जित्छन् भन्ने कुरा पत्याएकै थिएन होइन। बागबजारमा केही भाइ बहिनीहरू भेट हुन्थे, मैले भने कति 20-22 हजार मत ल्याउलान् उसले रन्जु दर्शनाले जस्तो भने, मैले भने ए कहाँ दाई चाहिँ तपाईँको चाहिँ चुनाव जित्छन् भने। पछि मैले चुनावको परिणाम आएपछि ल भाइ अब हामी पनि पुरानो भइएछ, भाइहरू अपडेट हुनुहुँदो रहेछ, किनभने हाम्रो क्यालकुलेसन पनि हाम्रो पनि के भन्दा मानसिकता त्यही 46को भन्दा माथि चाहिँ उठ्या रहन्छ होइन, आखिर त्यही नउठेको न हो भन्दा भन्दै उनी प्रधानमन्त्री भए। के को यहाँ त्याग, के को बलिदान, के यति वर्ष जेल उति वर्ष जेल, यी ज्यान मारेर चाहिँ जेलमा बसेकाहरूले जो व्याख्या गर्छन् त जेलै बस्नु त पर्दो रहेछ। त्यो शक्तिशाली शक्ति छ कि पछाडि, त्यो मुख्य इन्टरनल हो बाह्य, यहाँ सबै बाह्य मात्रै हुँदैन, मुख्य कुरा इन्टरनल हुन्छ। जस्तो इरानको कमान्ड कसले सम्हाले, आइआरजिसीले कमान्ड मुख्य इन्टरनल हो क्या, त्यसमा सहयोग चिनको होला रुसको होला, मुख्य कुरा त इन्टरनल हो नि। जस्तो भेनेजुएलाको इन्टरनल बिक्यो, चीन र रुसको सहयोग भएर के गर्नु, निकोलस मादुरो त इन्टरनल सेना बिकेको हुनाले तपाईँको झन् के भन्दा चाहिँ अमेरिकी नियन्त्रणमा पुग्नु पर्यो। तर इरानको आइआरजिसी बलियो थियो, लड्यो, अमेरिकनलाई घोडा टेकाइरहेको छ अहिले होइन। त्यत्रो तपाईँको चाहिँ के भन्दा दोस्रो विश्वयुद्धपछि 1991 पछिको सिङ्गल संसारको दादागिरी गरेको अमेरिकनलाई अहिले चाहिँ इरानको आइआरजिसीले देखाइदिएको छ। त्यसैले मुख्य कुरा इन्टरनल हुन्छ होइन, यहाँ सबै कुरा बाह्य हुँदैन। बाह्य शक्ति पनि के भन्दा इन्टरनल पार्ट मार्फत आउने। त्यसले रवि लामिछाने बालेन शाहसँग अब न्यु खोज्नु भनेको मैले भनिसकेँ नि, उहाँ योभन्दा अगाडि त उहाँ तपाईँको सहकारी ठगीमा मात्रै पर्नु भएको थियो, अब पर्ने भनेको उहाँ शालिग्राम पुडासैनी र उहाँको ड्राइभरको केसमा होइन। अब पर्ने, अब जाने भनेको उहाँ त्यसैमा हो क्या होइन। त कुनै ठाउँमा त्यो मुद्दा हुन्छ नि, एउटाले ल्याएर हालिदिन्छ, तपाईँको त्यही मुद्दामा जान्छ। जस्तो नेकपा विभाजन गर्दा ऋषि कटेलको एउटा मुद्दालाई आधार बनाइएन र होइन। त्यो फैसला पनि कति बेला गरियो भन्दा जति बेला अन्तर्विरोध भएको 3.5 वर्षपछि फैसला गरियो।
एक महिनापछि गर्दा भए पनि त हुन्थ्यो नि। त्यति बेला त्यो समय कति बेला आउँछ, त्यो समय अनुसार फैसला हुन्छ। जस्तो ऋषि कट्टलले मुद्दा हालेको भनेको त आज हालेको तपाईँको चाहिँ त्यो एक हप्तामा फैसला त होइन, 3.5 वर्षपछि त्यो मुद्दा त नेकपा बन्ने बित्तिकै हालेको नि उहाँले, तर 3.5 वर्षपछि त्यो मुद्दा किन फैसला भयो? त्यो टुक्रिनु उनीहरूलाई फैसला भयो, त्यो समय अनुसार हुन्छ। त्यसले उहाँको शालिग्राम पुडासैनी र ड्राइभरको मुद्दा पनि त्यो समय आउँदाखेरि एउटाले मुद्दा हाल्छ, जान्छ। फँसेका मान्छेको के छ? त्यसैले फँसेका मान्छेहरू आफ्नो ठाउँमै रहँदा हुन्छ। जस्तो प्रचण्डहरू माओवादीहरूले ठुला कुरा नगर्दा हुन्छ कि फँसेकाहरूले ठुला कुरा गर्दै नगर्दा हुन्छ, यही हो होइन। अब प्रचण्ड र तपाईँको चाहिँ माओवादीको क्रान्ति के हो भन्ने कुरा सिपाहीको जिन्दगी लेख्ने जर्नलले लेखेकै छैन। आखिर माओवादी जस्तो आतङ्ककारी मुभमेन्ट चाहिँ तपाईँको चाहिँ सेनाभित्रबाट चलाउने, अनि यो मुलुकको दुर्दशा हुँदैन। एकीकरण गरेको सेना भित्रबाट एकीकरण विरोधी यस्तो मुभमेन्ट चलाउने, यो मेरो भनाइ हो नि, यो सिपाहीको जिन्दगी लेख्ने उसले लेखेको कुरा हेर्नुहोस्, मैले उनको नाम चाहिँ लिइनँ। त्यसकारण पहिलो शुद्धिकरण सेनाबाटै हो। यो शुद्धिकरणको निमित्त सम्भवतः बालेन शाह उपयुक्त पात्र भए होइन, उनी उपयुक्त पात्र हुन पनि सक्छन्। प्रश्न यो, यहाँ लोकतन्त्र गणतन्त्रको प्रश्न होइन। बीपी नै लोकतन्त्रवादी होइन, मातृका नै लोकतन्त्रवादी होइन। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, 15 सालमा कर्मवीर महामण्डल योगी नारायणनाथको दलमाथि प्रतिबन्ध लगाएको बीपी र मातृका चाहिँ के भन्दा यो मुलुकमा लोकतान्त्रिक हुन्। यहाँका फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवीहरू, यी त्रिबल जासुसहरू लेख्दैमा लोकतन्त्रवादी हुने अनि उनीहरूले तपाईँको लेख्दैमा फाँसीवादी भन्ने हुन्छ। प्रश्न त होइन। यहाँ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र, गणतन्त्रको कुरा होइन, एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। यति बेला रवि लामिछाने नेपाल एकीकरण विरुद्धको केन्द्रमा छ। प्रश्न त हो, उनी नेपाल एकीकरण विरोधी सेन्टरबाट खेल्न खोजेका छन्, त्यसकारण रवि लामिछाने निशानामा पर्न सक्छ। प्रश्न यो कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।